नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी भारतीय राजनीतिका प्रभावशाली महिला नेत्री पूर्व विदेश मन्त्री सुश्मा स्वराजप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ। सुश्मा स्वराज नेपाल भारत सम्बन्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी प्रभावशाली प्रखर वक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्थ्यो। हिजो राति उहाँको निधन भइसकेपछि विश्वभरबाट जुन किसिमको सन्देश आयो सार्वजनिक रूपमा पनि र श्रद्धाञ्जलीहरू आइरहँदाखेरि सबैको मन दुखेको छ, रोएको छ। उहाँको निधनले भारत त स्तब्ध भएको छ र नेपालीहरू पनि रोएका छन् र नेपालीहरूले पनि भनेका छन् सुश्मा स्वराज अत्यन्त शालीन बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले परराष्ट्र मन्त्रीको रूपमा जसरी भारतमा राम्रो काम गर्नुभयो त्यसै गरी नेपाल भारत सम्बन्ध प्रगाढ र सुमधुर बनाउन पनि कुनै कसर बाँकी राख्नु भएन। त्यसैले आजको कार्यक्रममा हामी सुश्मा स्वराजको निधनले नेपाल भारत सम्बन्ध र एसियामै यसले पार्ने प्रभाव, नेपाली राजनीतिमा जसरी महिलाको चर्चा हुने गर्छ, राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, त्यसै गरी भारतमा पनि उहाँ इन्दिरा गान्धी पछि अथवा भन्ने हो भने पावरमा पुग्ने प्रभावशाली महिला नेत्री हुनुहुन्थ्यो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हामी नेपाल भारत सम्बन्धकै बारेमा चर्चा गर्छौँ। आज हामी राजनीतिक विषयवस्तुमा भन्दा पनि नेपाल भारत सम्बन्ध, सुश्मा स्वराजको निधन र यसले पार्ने प्रभावको बारेमा निकै गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा कूटनीतिक क्षेत्रका अनुभवी व्यक्तित्व र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता दीपकुमार उपाध्याय हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुश्मा स्वराजको निधनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो आकस्मिक निधन हो, त्यसले गर्दाखेरि व्यक्तिगत रूपबाट हेर्नुहोस् म पनि साह्रै स्तब्ध र दुःखी भएँ। तर पनि अब फेरि एउटा यथार्थ सत्य थियो जसलाई हामीले बिस्तारै अब स्वीकार्नुको विकल्प छैन। तपाईँले जसरी अघि भन्नुभयो, भारतमा त अब अलिकति दुःख मान्नु स्वाभाविक हो, किनभने उहाँको जुन किसिमको एउटा छवि, व्यक्तित्व र फेरि एउटा लामो एउटा सामाजिक राजनीतिक जीवन थियो उहाँको चाहिँ एउटा, त्यो त सबैले जान्ने कुरा हो। तर के भने खास गरेर हाम्रो पूर्वीय दर्शनको र वैदिक सनातन धर्म संस्कृतिको पनि म चाहिँ अत्यन्त ठुलो अध्येता, ज्ञाता र त्यसको चाहिँ एउटा साधक, एकदम प्रखर एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अत्यन्त मृदुभाषी हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो र नेपालसँगको हेर्नुहोस् उहाँको चाहिँ एउटा आफ्नो विशेष किसिमको सम्बन्ध थियो। किनभने उहाँको चाहिँ एउटा ब्रटअप भएको सुरुमा चाहिँ उहाँ चाहिँ एउटा समाजवादी फाँटबाट चाहिँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा आउनुभयो। पहिले हरियाणाको चाहिँ सायद 25 वर्षको उमेरमा उहाँ चाहिँ एमएलए हुँदाखेरि समाजवादीहरूकै एउटा त्यो तपाईँको भन्नु न सहयोगमा त्यो एउटा उहाँको चाहिँ व्यक्तित्वको चाहिँ विकास त्यसरी भएको हो। जसरी चन्द्रशेखरजीसँग, जर्ज फर्नान्डिससँग उहाँ चाहिँ धेरै नजिक हुनुहुन्थ्यो र उहाँहरूको नेपालसँगको पनि एउटा निकटता, मित्रताले गर्दाखेरि उहाँको त्यो एउटा आत्मीयता नेपालप्रतिको एउटा चाहिँ विशुद्ध एक किसिमको एउटा छुट्टैपन मैले चाहिँ पाएको छु। खास गरेर
किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै नेताको महत्त्वपूर्ण भूमिका छ र थियो पनि। जवाहरलाल नेहरूदेखि बीपी कोइरालाको कुरा हामीले कोट्याउनै पर्छ, निहाल्नै पर्छ, सम्बोधन गर्नै पर्छ, समीक्षा गर्नै पर्छ। तर सुश्मा स्वराजले जसरी नेपालप्रति माया, स्नेह, प्रेम र सद्भाव राख्नुहुन्थ्यो नि, अहिलेको अवस्थामा त्यसको अभाव अब उहाँको निधनपछि खड्किन्छ खड्किँदैन?
अनि त्यो त हेर्नुहोस्, अब सबै व्यक्तिको अभाव त खड्केकै हुन्छ। तर पनि मैले तपाईँलाई जुन भन्दै थिएँ कि नेपालसँगको चाहिँ अब मैले खास गरेर अत्यन्त असिलो अवस्थामा, खास गरेर ठुलो भूकम्पपछि र त्यसपछि नाकाबन्दीको बेलामा नेपालको राजदूत भएर दिल्लीमा जुन मैले सेवा गर्ने मौका पाएँ र त्यो अवसरमा एउटा सुषमाजीसँगको सानिध्यमा अलिकति मैले काम गर्ने अवसर पाएँ। उहाँसँगको भेटघाट, उहाँसँगको अलिकति विचारहरूलाई मैले चाहिँ एउटा भनौँ न अब जुन ग्रहण गर्ने अवसर पाएँ, त्यसलाई मैले आज हेर्नुहोस् अब सम्झँदाखेरि चाहिँ उहाँको जुन योगदान छ त्यो नेपालप्रति, नेपालीप्रति चाहिँ उहाँ सदा सर्वदा एउटा तपाईँको एउटा उहाँको चाहिँ आफ्नै किसिमको स्नेह, ममत्व चाहिँ थियो। तर अहिले मैले यसो सामाजिक सञ्जालहरूमा हेर्छु नि, अलिकति मानिसहरूले चाहिँ होइन आखिर नाकाबन्दी लाग्यो नि त, बीजेपी सरकारमा भएर के भयो, मोदी प्रधानमन्त्री भएर के भयो, सुषमाजी परराष्ट्र मन्त्री भएर के भयो, आखिर भयो त भन्ने पनि एउटा छ हेर्नुहोस्, जसलाई हामी इन्कार गर्न सक्दैनौँ। किनभने मेरो पनि त्यो बेलामा त्यही कुरा हुन्थ्यो र उहाँको चाहिँ एउटा वास्तवमा,
किनभने तपाईँले धेरै पटक सुश्मा स्वराजसँग वार्ता गर्नुभएको छ, संवाद गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। तपाईँले आज एउटा कुरा बताइदिनुहोस्, उहाँ त अब हाम्रो बिचमा हुनुहुन्न। सुश्मा स्वराजले तपाईँसँग अन्तरङ्ग कुरा गर्दाखेरि नेपालको बारेमा के भन्ने गर्नुहुन्थ्यो?
जस्तो भनौँ न हेर्नुहोस्, अब दुईवटा कुरा गरौँ। एउटा भूकम्पको बेलामा नेपालमा जस्तो होइन, भारतमा परराष्ट्र मन्त्रालयको ग्रिन सिग्नल बेगर, सहयोग बेगर कुनै पनि मन्त्रालयले काम गर्न सक्दैन। हामीले निःशुल्क रूपबाट रेलवेले हाम्रो चाहिँ त्यो बेलामा राहतको सामग्रीहरू नेपालको बोर्डरसम्म पुर्याइदिने कुरामा, अरू चाहिँ भन्नु न अब ट्रान्सपोर्टरले सहजीकरण गर्ने कुरामा उहाँको ठुलो सधैँभरि सदा सर्वदा एउटा कस्तो भने ब्ल्याङ्क चेक जस्तो चाहिँ सहयोग हामीलाई रहन्थ्यो नेपाली दूतावासलाई, त्यो हामीले कहिले पनि बिर्सनुहुन्न। र अर्को नाकाबन्दीको बेलामा पनि जुन अहिले तपाईँले गर्नुभयो, जस्तै भन्छ नि त्यहाँ त एउटा उहाँहरूको ब्युरोक्रेसीले चाहिँ त्यहाँ कस्तो रिपोर्टिङ गर्ने भने मेचीदेखि महाकालीसम्म जुन कि तथ्याङ्क हिसाबले हो भने हामी त्यो व्यवस्थित छैनौँ, उनीहरू त व्यवस्थित छन्। सारा चाहिँ डे टु डेको रिपोर्ट लिएर एभरेजमा 500 भन्दा घटी चाहिँ ट्रकमा कन्टेनर नेपाल छिरेको चाहिँ डाटा हुँदैन थियो। अहिले सहज छ त, गएकै छ त भन्ने, जबकि हाम्रो भनेको पेट्रोलियम प्रडक्टको चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ अभाव र औषधिको भन्छ नि हाम्रो चाहिँ बोकेका हाम्रो चाहिँ ट्रकहरूको चाहिँ त्यहाँ अवरोधले गर्दाखेरि नेपालको जनजीवन चाहिँ अस्तव्यस्त थियो। त्यो कुरो मैले भन्दाखेरि अनि मैले उहाँलाई एउटा मिटिङमा हेर्नुहोस्, अब म सुखसायरमा दिल्लीमा बसेर भएन, सुषमाजी हुनुहुन्थ्यो मिटिङमा, डोभालजी सुषमाजीहरू हाई लेभलको मिटिङ थियो। नेपाली जनताको चाहिँ दुःख दर्द अब तपाईँहरूले त हेर्नुहुन्न, म त डे टु डे टिभीमा त्यहाँ चाहिँ एउटा सम्पर्कमा छु, त्यो देखेर म चाहिँ अत्यन्त दुःखी छु। र यो चाहिँ भारतीय जनता पार्टी र मोदीजी प्रधानमन्त्री, तपाईँ परराष्ट्र मन्त्री, तपाईँहरूको सरकार हुँदाखेरि के नेपाली जनताले यो बेहोर्नु पर्ने नियति भन्दाखेरि अनि उहाँ चाहिँ बडा स्तब्ध भएर त्यसपछि अनिखेरि उहाँको र मेरो संवादहरू बाक्ट्यो र उहाँले देवजी तपाईँ पनि हामी पनि, म नेपालको मित्र हुँ, तर मैले मात्र चाहेर पनि हुँदैन, हामीहरूको पनि एउटा यहाँ त अब सिस्टम छ, ब्युरोक्रेसी छ र तपाईँले चाहिँ कुरा गर्नुपर्छ भन्दा अनिखेरि उहाँले चाहिँ त्यो बेला अहिलेका वर्तमान अब परराष्ट्र मन्त्रीजीलाई सचिव हुनुहुन्थ्यो, उहाँले भनेपछि अनिखेरि उहाँले फेरि मलाई चाहिँ स्पेसल समय दिएर कहिले उहाँको चाहिँ अब खाना खाने बेला लन्चको टाइममा मन्त्रालयमा, कहिले उहाँको राति घरमा
अहिलेको परराष्ट्र मन्त्री जयशङ्करसँग तपाईँले कुराकानी गर्न सुरु गर्नुभयो सुषमा स्वराजले भनिसकेपछि।
भयो र त्यति भनिसक्यो। त्यतिले पनि नपुगेर जस्तै भन्छ न सबभन्दा ठुलो हामीलाई त समस्या आपूर्ति चाहिँ यहाँ पेट्रोलियमको थियो, हामीले किन्ने हो, किन्दाखेरि पनि यस्तो चाहिँ भन्दाखेरि अब त्यो बेला अलिकति राजनीतिक एकाग्रता ताली बज्दैन, हाम्रा पनि कमी कमजोरी थिए। अब त्यही बेला हाम्रो सरकारको पनि मन्त्री गएर चाहिँ अब 1/3 सप्लाई चाहिँ अब चिनबाट हुन्छ भनेर चाहिँ त्यो समाचार आउँथ्यो। अनि उहाँको ब्युरोक्रेसीका मान्छेहरू चाहिँ एकदम पुरा जमजमाएर अब नेपालको राजदूतले चाहिँ किन बढी दबाब गरेको, अब त 1/3 मात्रै सप्लाई गरी पुग्छ नि भनेर उनीहरूतिर चाहिँ लिमिट गर्न खोज्थे। मैले चाहिँ यो नगर्नुहोस्, जनतालाई चाहिँ दुःख हुन्छ, नेपालले पैसा तिरेर दिने कुरामा जुन कि हेर्नुहोस् आज सहज भएको छ, आज नयाँ सहज भएको छ नि। हामीले के भने यस्ता कुराहरूमा चाहिँ उहाँको चाहिँ अत्यन्त एउटा सकारात्मक दृष्टिकोण र नाकाबन्दीलाई पनि अब हामीले जुन किसिमबाट दुवै सरकारले हस्तक्षेप गरेर छिटो त्यसलाई समाप्त गर्नमा पनि उहाँको ठुलो भूमिका थियो। उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो,
त्यसो भए नाकाबन्दी खुलाउनको लागि सुषमा स्वराजको महत्त्वपूर्ण भूमिका थियो।
एकदम थियो। एउटा
यदि उहाँ नतातेको भए, उहाँले तपाईँसँग संवाद नगरेको भए छिटै यो समस्या समाधान हुन्थ्यो।
होइन,
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि
संवाद त विभिन्न तहमा विभिन्न किसिमबाट भइरहेको थियो, तर उहाँसँगको मेरो संवादमा मैले जब अत्यन्त दुःखका साथमा उहाँलाई भने कि म दुःखी छु र मेरो दुःख चाहिँ अब तपाईँहरूले बुझ्ने कि नबुझ्ने, तपाईँहरूले नेपालप्रति नेपाली जनताप्रति जतिसुकै ममत्व, जतिसुकै एउटा आफ्नो चाहिँ अब कर्तव्य दायित्व गरे पनि आज जनता दुःखी छन् भने म दुःखी छु, नेपाल दुःखी छ भनेपछि उहाँले अनि भन्नुभयो, हेर्नुहोस् दिपजी, अब तपाईँ हामी त राजनीतिक मान्छे हौँ, अब समय त छिटोभन्दा छिटो कसरी सुध्रिन्छ सुधार्नेपट्टि जाउँ, जे हुनु नहुनु त भइसक्यो, अब यसलाई हामीले यसलाई चाहिँ सरल गर्नुपर्छ भनेर अनिखेरि उहाँले नै अनिखेरि त्यसपछि गएर धेरै कुराहरू चाहिँ सहज हुँदै हुँदै गए। हेर्नुहोस्, र म एउटा तपाईँलाई भनौँ, अब प्रधानमन्त्री मोदीजीसँग त हाम्रो कम भेट हुन्थ्यो, खालि त्यस्तै एउटा कुनै अप्रजट त्यस किसिमको कार्यक्रममा भेट हुँदाखेरि पनि यसो एक मिनट रोकेर उहाँले चाहिँ सोध्नुहुन्थ्यो, किन सुषमाजीले हरेक कुरा प्रधानमन्त्री मोदीजीलाई पनि रिले गर्नुहुन्थ्यो। र त्यसपछि त्यो उहाँको जुन एउटा नेपालप्रति नेपाली जनताप्रति खास गरेर उहाँले भन्नुहुन्थ्यो कि यो त हेर्नु जित्न आउनुपर्ने कुरा भयो, सहज भएपछि पनि अब नेपालको एजेन्डा के हो, नेपालको चाहिँ जस्तै भन्छ नि अब व्यापार घाटाका कुरा, पानी बाढीको तपाईँको भन्छ नि नियन्त्रणका कुरा, पानी प्रबन्धनका कुरा, त्यसपछि सीमाका विवादका कुराहरूलाई पनि प्याकेजिङ गरेर नेपालको समृद्धिको लागि के के कुराहरू हुन्, किनभने हामीले हेर्नुहोस् अब अलिकति ब्युरोक्रेटिक रूपमा रहेको सम्बन्धलाई राजनीतिक तहमा मोदीजीको आगमनपछि भयो, त्यसमा मोदीजीले र सुषमाजीले अथक प्रयत्न गर्नुभयो। हामीले रेकर्ड हेऱ्यौँ भने सबभन्दा बढ्ता नेपाल भ्रमण गर्ने परराष्ट्र मन्त्रीको रूपमा उहाँलाई हामीले सकिन्छ सही।
सुषमा स्वराजको नाम लिन सकिन्छ, किनभने 5 वर्षमा उहाँ धेरै पटक नेपाल आउनुभयो।
हजुर
महाभूकम्प जाँदाखेरि पनि भारतले सहयोग गर्यो। त्यतिखेर तपाईँ भारतमा बसेर राजदूतको रूपमा काम गरिरहनु भएको थियो, नेपालको प्रतिनिधिको रूपमा। त्यसपछि नाकाबन्दी भयो, तपाईँ भारतमै बसेर काम गर्नुभयो। नेपालको इतिहासको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि महत्त्वपूर्ण चुनौतीपूर्ण अवस्थामा तपाईँ भारतमा बसेर काम गर्नुभयो। ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँ सुषमा स्वराजलाई जसरी सम्झिरहनु भएको छ, उहाँको दूरदर्शिता थियो नेपाल भारत सम्बन्धमा?
होइन, एकदम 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 थियो। म तपाईँलाई भन्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो कि हेर्नुहोस् जस्तै हुन्छ नि हामी अब हाम्रो पूर्वीय दर्शनले के भन्छ ऋषिजी भने तपाईँ हामी नि त हाम्रा पनि त आफ्नो घर परिवार त्यस्तै राष्ट्र पनि हेर्नुहोस्, हामी कसले चाहन्छौँ कि हाम्रो घर चाहिँ स्वर्ग नहोस्, घरमा सुख शान्ति नहोस्, हामी त भन्दैनौँ नि, तर त्यस्तो हुँदैन। त्यस्तै यो राष्ट्र सञ्चालनमा पनि अलिकति हामीले सोचेअनुसारको नहुने रहेछ। तर जे हुनुभयो अब यसलाई कसरी राम्रो गर्न सकिन्छ, राम्रो गर्ने बारेमा चाहिँ सोचौँ भन्नुहुन्थ्यो। त्यसपछि गएर जुन मैले भने नि, अब समग्र रूपमा भारत र नेपालको चाहिँ सम्बन्धलाई एउटा फेरि एउटा नयाँ परिभाषा दिने, नयाँ डाइमेन्सन दिने, जसले चाहिँ भारत मात्रै समृद्ध भएर भएन, भारतको साथसाथमा नेपाल पनि समृद्ध हुने एउटा आधार चाहिँ के के हुन्, त्यो चाहिँ पहिले आएर एउटा नयाँ हामी चाहिँ एउटा सुसम्बन्धको परिभाषा गरौँ। होइन भने खालि हामी प्रशासनिक तहमा मात्रै भर पऱ्यौँ भने एक्लै अर्कोलाई दोषारोपण गर्ने, नेपालमा कुरा गऱ्यो भने भारतले गर्नै चाहँदैन, गर्नै दिन्न भन्ने, भारतको ब्युरोक्रेसीले नेपालले पनि गर्नै दिँदैन, गर्नै चाहँदैन, गर भन्छ हातखुट्टा बाँधिहाल्छ भन्ने खालको एउटा नेगेटिभ हेर्नुहोस् त्यो बेलाको चाहिँ नकारात्मक सोचहरू थिए। त्यसलाई चाहिँ राजनैतिक तहमा खास गरेर भन्दैन मोदीजीको, सुषमाजीको अथक प्रयास र नेपालको पनि नेताहरूको हाम्रो चाहना अनुसारले बल्ल गएर हेर्नुहोस् ती हिजोका कुरा चाहिँ अब विस्मृतिमा भए। अब हामीले जुन एउटा सुषमाजीको चाहिँ सदाशयता, उहाँको चाहिँ एउटा भन्नु न अब सोच विचार र नेपालप्रतिको चाहिँ ममत्व जुन मैले भने, जस्तै उहाँ त समाजवादी एउटा चाहिँ अब ब्याकग्राउन्डको मान्छे, नेपालप्रति खास गरी नेपालको डेमोक्रेसीप्रति
उहाँ अत्यन्त अध्ययनशील पनि हो, चिन्तनशील महिला नेत्री पनि हो।
अध्ययनशील, अत्यन्त विद्वान हेर्नुहोस्, एकदम अलौकिक थियो हेर्नुहोस्, गड गिफ्टहरू, त्यो चाहिँ सरस्वतीको वरदान नै थियो।
उहाँको जुन किसिमको भाषण गर्ने कला थियो नि, अभूतपूर्ण थियो।
उहाँले नि कहिलेकाहीँ अनिखेर जस्तै हुन्छ नि, अब सबै कुरो त थाहा हुन्न, नेपालकै बारेमा पार्लियामेन्टमा सायद भारतको इतिहासमा चीनसँग युद्ध भयो, पाकिस्तानसँग युद्ध भयो, तर भारतको पार्लियामेन्टमा कहिले पनि छलफल भएन। तर नेपाली जनताले भोगेका समस्याको बारेमा भारतको दुवै सदनमा छलफल भयो। किन भयो भन्दा सुषमाजी परराष्ट्र मन्त्री भएर उहाँले नै त्यो छलफललाई उहाँले चाहिँ नि त्यो स्वीकार्नुभयो, यो छलफल हुनुपर्छ, किनभने भारत र नेपालको सम्बन्ध भनेको राजनीति र राजनीतिक सम्बन्धभन्दा पनि यो चाहिँ गहिरो छ, प्रगाढ छ, जनता जनताको बिचको सम्बन्ध छ, इतिहासको विरासत छ भनेर उहाँले त्यसलाई चाहिँ वास्तवमा नि त्यो नौलो घटना हेर्नुहोस्, यो त अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्नुपर्दछ। त्यस कारण आज हामीले सुषमाजीप्रति चाहिँ कुनै पनि किसिमको नकारात्मक भावना राख्न जरुरी छैन। ऋषिजी, जस्तै दुई हात नहल्लाइकन ताली बज्दैन नि, अलिकति हाम्रा पनि केही कमी कमजोरी गल्ती भयो होला, त्यसलाई जस्तै हामीले हेर्नुहोस् अहिले स्मरण गर्दैछौँ। हामीले अलिकति भन्नु समयमा अलिकति अझै धैर्य गरेको भए सायद आज हामी
किन भन्दाखेरि उहाँ धेरै पटक नेपाल आउनुभयो, नेपालको शीर्ष नेताहरूसँग उहाँको राम्रो प्रकार सम्बन्ध, सुमधुर सम्बन्ध सबैसँग। तपाईँले सुषमा स्वराजलाई आज सम्झिरहँदाखेरि तपाईँ र उहाँको अन्तिम संवाद कहिले भएको थियो, कसरी कुराकानी अगाडि बढाउनु भएको थियो?
होइन, म दिल्लीबाट बिदाबारी भएर आउनुभन्दा अगाडि फर्मल्ली मैले उहाँको परराष्ट्र मन्त्रालयमा सूचना दिएको थिएँ, तर अन्तिम जब बिदाईको दिनमा जाँदाखेरि उहाँले बडा हाँसेर एउटा पारिवारिक मित्रताकै हैसियतले तपाईँ किन जान खोज्दै हुनुहुन्छ भनेर मलाई चाहिँ बडा उहाँले चाहिँ आत्मीयताका साथमा तपाईँ अहिले जहाँ जुन पोजिसनमा हुनुहुन्छ मलाई थाहा थियो, म चाहिँ एउटा मन्त्रीस्तरीय अब सुविधासहितको त्यहाँ चाहिँ राजदूतको रूपमा काम गरेको छु भनेर। त्यसपछि तपाईँ फर्कनुहुन्छ, तपाईँ फर्केपछि तपाईँको पार्टीले तपाईँलाई टिकट देला कि नदित्ला, पहिलो प्रश्न, तपाईँको पार्टी जित्ला कि नजित्ला, तपाईँको पार्टी जित्यो भने फेरि तपाईँ मन्त्रीको रूपमा आउनु होला कि नआउनु होला, धेरै प्रश्न गरेर त्यसरी तपाईँ यत्रो रिस्क लिएर किन जानुहुन्छ, यहाँ ठिकै छ, हाम्रो सेवामा केही कमी थियो कि? मैले होइन होइन म्याडम त्यस्तो होइन, म दुःखी थिएँ नाकाबन्दीको बेलामा, नाकाबन्दी अब समाप्त हो, राजनीतिक सम्बन्ध चाहिँ यो स्थापित भएको छ, म त्यसमा प्रसन्न छु, म जनताको मान्छे, राजनीति गर्ने मान्छे, अब राजनीतिमा नै रमाउँछु। त्यो अहिले नेपालमा चाहिँ फेरि भन्दैन, मैले आफ्नो चाहिँ अब जे जति पनि एउटा आफ्नो सोच विचार साथ आएको थिएँ त्यो मेरो काम सम्पन्न भयो, अब मलाई क्षमा गर्नुहोस् भनेर भनेपछि बडा हाँसेर अब तपाईँको निर्णय त हामीले नाइ भन्ने कुरा भएन, तर नत्र कता कता मलाई चाहिँ खलो लागेको छ भनेर भन्नु बडा रमाइलो वातावरणमा त्यो नै मेरो चाहिँ उहाँसँग अन्तिम कुराकानी थियो। र नेपालको बारेमा उहाँले फेरि भन्नुभयो, मेरो साथमा त्यो बेलामा डिसिएम हुनुहुन्थ्यो, ठिक छ तपाईँको यहाँ साथीहरू हुनुहुन्छ, नयाँ राजदूत आउनुहुन्छ, हामी हाम्रो कर्तव्यबाट चाहिँ हामी चाहिँ कहिले पनि पछाडि हट्दैनौँ दिपजी भनेर चाहिँ भन्नुभयो। अब त्यही नै मेरो
त्यसमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धार्मिक, सांस्कृतिक होइन, रीतिरिवाज, रहनसहन, बसोबास जनताको बिचमा भन्छु जनस्तरमा सम्बन्ध छ,
एकदम छ ऋषिजी, एकदम एकदम।
प्रगाढ छ, वैवाहिक सम्बन्ध छ। तर सुषमा स्वराजजीले जुन किसिमको कुरा गर्नुहुन्थ्यो नेपालको बारेमा, उहाँ एकदम गहिराइमा गएर समीक्षा गर्नुहुन्थ्यो। मैले धेरै पटक उहाँसँग भेटेको छु, कुराकानी गरेको छु एउटा पत्रकारको नाताले। अन्तर्वार्ता लिँदा उहाँले भन्नुहुन्थ्यो, यो कुरा चाहिँ कोट अनकोट गर्नुहुन्थ्यो, यो कुरा मात्रै गर्नुहोस् है, छाप्नुहोस् है, नत्र नछाप्नुहोस्, किनभने सम्बन्धलाई बिगार्ने कुरा कसैले पनि नगर्नुहोस् भन्ने उहाँको एउटा सोच थियो दुई देशबिचको सम्बन्धको कुरा गर्दाखेरि। आज त मलाई थाहा छ भारतीय राजनीतिमा नेपालीलाई बुझेको, नेपालीसँग सम्बन्ध राखेका धेरै नेताहरू छन्। तपाईँलाई के लाग्छ अबको पुस्ताले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि जवाहरलाल नेहरूदेखि सुषमा स्वराजसम्मको नाम लिन सक्छन्?
अब ऋषिजी, यो त अब समय चक्र त बलवान हुन्छ होइन। हिजो एउटा तपाईँको परिस्थिति थियो कि नेपालका राजनेताहरूले भारतको स्वतन्त्रता सङ्ग्राममा प्रत्यक्ष भाग लिएका, त्यो एउटा त्यो किसिमको एउटा चाहिँ आत्मिक अब सम्बन्ध थियो हेर्नुहोस्। त्यो त अब बिस्तारै हामी त्यो गुमाउँदैछौँ, त्यो पुस्ता नै अब हामी चाहिँ हाम्रो बिचमा बिस्तारै अब नरहने अब अवस्था हामी पुग्दैछौँ। अनि त्यसपछि अनिखेरि एउटा जस्तै भन्नु न, अब चन्द्रशेखरजीले सधैँभरि भन्नुहुन्थ्यो कि नेपाल चाहिँ नेपालको ऋणबाट भारत चाहिँ कहिल्यै पनि मुक्ति पाउन सक्दैन। दुईवटा कुरा हो, एउटा चाहिँ नेपालको राजनेताहरूले गरेको चाहिँ स्वतन्त्र सङ्ग्राममा योगदान, अर्को नेपाली युवाहरूले चाहिँ भारतको स्वतन्त्रता रक्षाको लागि, सार्वभौम सत्ताको रक्षाको लागि बगाएको रगत, जस्तै उहाँहरूको सुरक्षा निकायमा जति पनि नेपालीहरूले कन्ट्रिब्युट गरेका छन् त्यो चाहिँ कहिले पनि हामी चाहिँ त्यो ऋण तिर्न सक्दैनौँ। त्यो विचारसँग सुषमाजी पनि अत्यन्त सहमत हुनुहुन्थ्यो र उहाँले चाहिँ यही कुराहरूलाई चाहिँ भनेर होइन, नेपाल त हाम्रो चाहिँ एउटा के भनेदेखि हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न अलग मुलुक हो, तर पनि हामी जुन एउटा मैले तपाईँलाई भने पूर्वीय दर्शन होइन, दैविक हाम्रो चाहिँ वैदिक सनातन धर्म संस्कृति इतिहास विरासत, हामी हार्ट टु हार्ट रिलेसन भन्छौँ नि, त्यो त यति प्रगाढ थियो हेर्नुहोस्। हामीले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट भन्ने कुरा पोलिटिकल त्यो शब्दावलीभन्दा धेरै गहिरो त्यो हार्ट टु हार्ट कन्ट्याक्ट थियो हेर्नुहोस्,
त्यसमा तपाईँले भन्नुभयो महाभूकम्प गएको बेलामा भारतले नेपाललाई धेरै सहयोग गर्यो भनेर तपाईँले भन्नुभयो।
एकदम
त्यसमा सुषमा स्वराजको महत्त्वपूर्ण भूमिका थियो।
होइन। मैले तपाईँलाई भने नि त भारतमा त यस्तो त्यो ब्रिटिसले बनाएको सिस्टम छ कि परराष्ट्र मन्त्रालयको सहमति बेगर, अन्तिममा उहाँहरूको ग्रिन सिग्नल बेगर त्यहाँ पात पनि हल्लिँदैन। रेलवे मन्त्रालयले म सित्तैमा रेल दिन्छु भने पनि नि त्यो हुन सक्दैन होइन। तपाईँको अरू तपाईँको भन्नु न, अब गृह मन्त्रालयले राजनाथजीले नै मलाई सल्लाह दिनुभयो, तपाईँ सुषमाजीसँग गएर कुरा गरिहाल्नुहोस्। अरू बाँकी त हामी ट्राफिकका व्यवस्था यताउता, किनभने ट्रकलाई हेर्नुहोस् जुन बेला भन्यो त्यो बेला त्यो छिर्न पनि पाइने दिल्लीमा, दिल्ली दूतावासमा तपाईँहरूले पनि देख्नुभयो होला सधैँभरि सामान चाहिँ भरि भरा हुन्थ्यो, दिनमा दुईचोटि हामी क्लियर गर्थ्यौँ। नेपालका जुन जुन नाकामा हामी त्यो पठाउने हो त्यो पठाउँथ्यौँ। यो सब काममा चाहिँ परराष्ट्र मन्त्रालयको तर्फबाट उहाँले एउटा अधिकारी नै तोकेर जे जस्तो सहयोग जरुरत पर्छ तुरुन्तै त्यो गरिदिनु भनेर उहाँले भन्ने। गृह मन्त्रालयको त्यस्तै थियो, रेलवे पनि त्यस्तै थियो, त्यसरी नै काम भएको थियो हेर्नुहोस्। अनि मोदीजीको चाहिँ के भनेदेखि एउटा स्ट्यान्डिङ अर्डर थियो र नेपालमा चाहिँ हामीले सहयोगको बात यो सहयोगको लागि कुनै किसिमको पनि कसैले कुनै अब निर्देशन दिनु पर्दैन, पऱ्यो भने भन्नु भन्ने खालको त्यस्तो एउटा ओपन चाहिँ इन्स्ट्रक्सन।
त्यसमा नाकाबन्दीको समयमा पनि सुषमा स्वराजको नेपालप्रतिको सद्भाव थियो।
अनि हेर्नुहोस् पछि जब थाहा भयो उहाँहरूलाई कि नेपाली जनताहरूमा चाहिँ यस किसिमको कष्ट नै छ हेर्नुहोस्, किनभने अब हाम्रो त धेरै बोर्डरहरू छन् होइन। अब दैनिक चाहिँ 500 जति ट्रक र कन्टेनरहरू चाहिँ प्रत्येक दिन नेपालमा, किन हाम्रो त हेर्नुहोस् प्रत्येक दिन अब सड्ने गल्ने साग सब्जी फलफुलदेखि लिएर अरू चाहिँ मालवस्तुहरू त हिसाब गर्दाखेरि आएकै हुन्थे। हाम्रो पो व्यवस्था छैन त। मलाई एउटा तपाईँको के भने कतिवटा ट्रक हाम्रो कुन चाहिँ नाकामा चाहिँ अब पेट्रोलियम प्रडक्ट बोकेको स्ट्यान्डर्ड छ, अड्किएको छ, लगत पाउँ भन्यो भने हामी कहाँबाट त्यो आउँदै आउँदैन। बल्ल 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 त्यहाँको सिडिओ पुलिस गएर भन्सार गएपछि अलिअलि डाटा लिएर हामी जान्थ्यौँ र अनिखेर एउटा चाहिँ काल्पनिक रूपबाट हामी कुरा गर्थ्यौँ। अब त्यहाँको अधिकारीहरू चाहिँ पुरा ल यो नाकाबाट यति, यो नाका यति आयो भने उनीहरूले चाहिँ रेकर्ड दिन्थे, अनि कुन कुन वस्तु भन्दाखेरि चाहिँ अलिक बदलिन्थे बडा। त्यो चाहिँ हेर्नुहोस् के भनेदेखि, तर म के भन्छु भने यी सबै कुरामा परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ अनिवार्य छ। अहिले पनि
त्यसो सुषमा स्वराजले नाकाबन्दी खुलाउनको लागि महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गर्नुभएको हो।
गर्नु उहाँको एकदम सकारात्मक सोच अबले नै धेरै हामीलाई चाहिँ सहयोग गर्यो। र अहिले पनि तपाईँ हामी देख्छौँ नेपाल भारतको सम्बन्धमा चाहे हामी तपाईँको भन्छौँ अरू डिफ्रेन्ट एजेन्सिजहरूले जति जति कुरोहरू गरे पनि जबसम्म त्यो एमइए भन्छ परराष्ट्र मन्त्रालय, एमइएको क्लियरेन्स सिग्नल हुँदैन तबसम्म कुनै कुरो पनि टुङ्गोमा पुग्दैन। त्यो चाहिँ नेपालको चाहिँ ब्युरोक्रेसीले राम्रो बुझेको छ। हाम्रो चाहिँ द्विपक्षीय वार्ता गर्ने विभिन्न तहका वार्ता कमिटीका मान्छेले राम्रो बुझेका छन्। यसमा चाहिँ उहाँको चाहिँ नेपालप्रतिको चाहिँ मैले भने नेपाल पनि अब शान्त हुनुपर्छ, स्थिर हुनुपर्छ र समृद्ध हुनुपर्छ। भारत मात्रै समृद्ध भएर नेपाल समृद्ध हुन सकेन, समृद्ध बनाउन सकिएन भने हाम्रो चाहिँ नैतिक रूपबाट दायित्व चाहिँ हामीले पुरा गरेको हुन्न भन्ने कुरामा मोदीजी र सुषमाजीको चाहिँ एकदम उहाँहरूको चाहिँ एउटा त्यो तह चाहिँ राजनैतिक सोच तह ठ्याक्कै मैले मिलेको पाएँ।
किनभने आज उहाँको अन्त्येष्टि पनि भइसकेको छ। भारतका जनताहरूले पनि उहाँलाई एकदम हार्दिक श्रद्धाञ्जली दिए, शीर्ष नेताहरूले पनि प्रतिक्रिया दिए होइन। उहाँ चाहिँ एसियाकै एउटा उदयमान नेताको रूपमा हुनुहुन्थ्यो। उहाँको जुन सोच, चिन्तन, व्यवहार शैली तपाईँले भन्नुभयो नि, जुन किसिमको क्षमता, अनुभव, त्याग, समर्पण, एकदम सबै कुराले पोख्त महिला भनेर तपाईँले भन्नुभयो। सुषमा स्वराजको कुरा गर्दाखेरि राम्रोसँग बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, सबैसँग एकदम मिलनसार मिलेर जानुपर्छ भन्ने सोच भएको हुनुहुन्थ्यो। आज नेपालीले चाहिँ उहाँलाई सम्झनु पर्ने कुरा के के छ सुषमा स्वराजलाई?
अब हेर्नुहोस् उहाँले जस्तै मीनाक्षी लेखीहरू त्यहाँका चाहिँ जुन अब एक्टिभिस्ट महिला चाहिँ नेत्रीहरू थिए, एकचोटि बिचमा नै पनि भन्नुभयो कि होइन नेपालमा हेर्नुहोस् तपाईँले सिक्नुपर्छ। त्यो बेलामा नेपालीमा संयोगले हाम्रो राष्ट्रपति महिला, सभामुख महिला, प्रधान अब हाम्रो चाहिँ न्यायाधीश पनि महिला हुनुहुन्थ्यो।
सुशीला कार्की प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो।
त्यो बेलामा त्यो कुराको सन्दर्भ भन्दाखेरि ल हेर्नुहोस्, नेपालबाट तपाईँहरू पनि लाग्नुपर्छ, गर्नुपर्छ। अब नेपालमा महिला प्रधानमन्त्री भयो भनेदेखि त सायद विश्वको चाहिँ पहिलो देश हुन्छ भनेर नि एउटा उदाहरणको रूपमा भन्नुहुन्थ्यो। हेर्नुहोस्, त्यो कुरा भन्नुहुन्थ्यो। त्यहाँका महिला नेत्रीहरूलाई उहाँले जागृत गर्नुहुन्थ्यो एउटा कुरा। र अर्को कुरो हेर्नुहोस्, जुन मैले पटक पटक अब त्यो अहिले महसुस गर्छु, म त एउटा नेपालको राजदूत, म जस्ता कति आए कति गए होइन, कति जालान्। अब उहाँले जहिले पनि फोन गरेपछि रेस्पोन्स गर्ने या तुरुन्तै फोनमा सम्पर्क हुने या पछि पनि कल ब्याक गरेर केही जरुरी थियो कि भनेर सोध्ने, अनि पछि पनि अनिखेरि आवश्यकता अनुसारले फर्मल इन्फर्मल तरिकाले आफ्नो घरमा, निवासमा या मन्त्रालयमा पनि समय दिने, त्यो भनेको त नेपाली जनता र नेपालप्रति उहाँको देखाएको आत्मीयताको एउटा तपाईँको त्योभन्दा ठुलो प्रमाण के हुन्छ ऋषिजी? मेरो त व्यक्तिगत एजेन्डा केही थिएन नि त, म त त्यहाँ बसेर खालि नेपाली जनताले अब भूकम्पको बेलामा पनि कसरी अलिकति वातावरण सजिलो हुन्छ, कसरी अलिकति हामी राहत छिटो पुर्याउन सक्छौँ भन्ने नै थियो। हेर्नुहोस्, पछि नाकाबन्दीको बेलामा पनि कसरी त्यहाँ एउटा मात्रै अब बुलेट ट्याङ्कर चाहिँ भन्नु न हाम्रो चाहिँ ग्यास बोकेको आयो भने कमसेकम भन्नु न 4-5 हजार नेपाली घरमा त ग्यास बल्छ भन्ने चाहिँ त्यस्तो चाहिँ उत्पीडन पीडामा म थिएँ। र त्यस्तो बेलामा त्यो कुराहरू बुझिदिने चाहिँ त्यसलाई अलिक सहजीकरण गर्ने, अलिकति त्यसलाई चाहिँ तपाईँको भन्छ न अब अगाडि बढाइदिनेमा चाहिँ उहाँको भूमिका हेर्नुहोस्, नेपालीले बिर्स्यो भने हामीलाई पाप लाग्छ। अहिले भन्नु न अलिकति हाम्रो खास गरेर युवा पिँढीले कता कता अलिकति यी सब कुराहरू थाहा नपाएर भन्दिनँ ए उहाँको त योगदान थियो होला नि त नाकाबन्दी गर्दा बिर्सिया छौँ र भन्छन्, त्यो भन्नुहुन्न। हेर्नुहोस्, उहाँको चाहिँ कहिलेकाहीँ हेर्नुहोस्, मैले तपाईँलाई भने नि त, तपाईँ हामीले पनि त आफ्नो घरलाई स्वर्ग बनाउन चाहन्छौँ, तर बन्दैन नि त। समय चक्रले हेर्नुहोस् सबै बाँधिएका छौँ, केही अनुहोनी घटनाहरू अब त्यसलाई हामीले
ताली त दुवै हातले बज्छ, एक हातले बज्दैन, किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि दुवै लक्षिलै हुनै पर्छ।
त्यसलाई स्मरणमा राखेर
त्यसको लागि हामी सबै तयार हुनुपर्छ।
नेपालमा अस्थिरता थियो, उहाँहरूको त स्थिर सरकार थियो, बल्ल हामी कहाँ चाहिँ एउटा स्थिरता छ। अब सरकारले यो बारेमा चाहिँ हेर्नुहोस् ढिलो गर्नु हुँदैन, पहल गर्नुपर्छ। सुरक्षा नीतिको बारेमा, परराष्ट्र नीतिको बारेमा जुन सुषमाजीले भन्नुहुन्थ्यो, मैले भने पानीका प्रबन्धनका कुरा, व्यापार घाटाका कुरा, सीमाको तपाईँको भन्नु न हाम्रो चाहिँ समस्या त्यसको समाधान गर्ने कुराहरूलाई प्याकेजमा राखेर आखिर नेपालले चाहिँ के चाहन्छ त भनेर एउटा त्यसलाई चाहिँ नयाँ सोच, नयाँ परिभाषा गरौँ र जसले नेपाललाई चाहिँ समृद्धिमा जानको लागि एउटा वातावरण चाहिँ सहज होस् भनेर भन्नुहुन्थ्यो। अब त्यो चाहिँ हेर्नुहोस्, त्यो बेला हाम्रो चाहिँ गर्ने अवस्था थिएन, छिनछिनमा सरकार फेरिने, त्यसले गर्दा छ त, त्यसले गर्दा
अहिले त राजनीतिक स्थायित्व छ नि, दुई तिहाई मतको सरकार छ नेपालमा पनि भारतमा पनि, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा, भारतमा नरेन्द्र मोदी।
एकदमै एकदमै
तर किन अगाडि बढ्न सकेन सम्बन्धहरू?
होइन, बढाउनुपर्छ। हामीले नि आन्तरिक गृह कार्य गर्नु पर्यो। नेपालले आफ्नो समस्याको पहिचान गर्ने बारेमा एउटा सोच बनाउने काम त हाम्रो हो नि। अब हामी पाँचवटा सोच बनाएर यो ठिक कि यो त्यो ठिक भनेर गयौँ भने त केही पनि पुगिन्न। हेर्नुहोस्, हामीले भारत नेपालको सम्बन्धलाई हाम्रा जति पनि अनुभव, सिप, दक्षता अब जे छ एक ठाउँमा राखेर राष्ट्रिय सोच बनाउँ त, सुरक्षा नीति, परराष्ट्र नीति परिभाषित गरेर खास गरेर हाम्रो चाहिँ छिमेकीसँगको सम्बन्धलाई त्यसले हेर्नुहोस् अत्यन्त ठुलो फाइदा नेपाललाई पुग्छ।
त्यो किसिमको दूरदर्शी नेतृत्व चाहियो नि त, सबैलाई मिलाएर लाने, नेपालमा पनि भारतमा पनि। त्यो किसिमको नेतृत्व छ अहिले दुवै देशमा।
होइन, भारतमा त अब मोदीजी हुनुहुन्छ हेर्नुहोस्, सुषमाजी त हुनु भएन, एउटा असल मित्र हामीले गुमायौँ, भारतले मात्र हामीले पनि गुमायौँ। त्यसमा सम्पूर्ण नेपालले नै दुःख प्रकट गर्नुपर्दछ। हामी हृदयदेखि उहाँलाई नि
भावविभोर छन् नेपालीहरू पनि। मैले धेरै चाहिँ व्यक्तित्वहरूसँग कुराकानी गरेँ, सुषमा स्वराज एकदम असल सरल व्यक्ति भनेर धेरैले भन्छन्।
श्रद्धाञ्जली व्यक्त गर्नुपर्दछ, कन्जुसाइ गर्नुहुन्न। भारतमा पनि तपाईँ आज देख्नुहुन्छ नि, जस्तै भन्नु नि त्यो पार्टीको कुरा छैन, राजनैतिक तपाईँको मतान्तरका कुरा छैन, उहाँ एउटा असल मानिस, असल व्यक्तित्व हामीले गुमायौँ भनेर सबैले दुःख मानेका छन्। भनेपछि नेपालले चाहिँ कन्जुसाइ गर्नु पनि कुनै कारण छैन हेर्नुहोस्, त्यो चाहिँ उहाँप्रति अन्याय हुन्छ। यसमा हामीले नि अब शोधकर्ताहरूले शोध गर्छन्, अझ कुराहरू चाहिँ बाहिर ल्याउँछन्। उहाँको सकारात्मक सोच, उहाँको जुन एउटा शैली हेर्नुहोस्, कुनै पनि नकारात्मकता मैले चाहिँ कहिले पनि पाइनँ। नेपालप्रति चाहिँ उहाँको त्यस किसिमको एउटा आफ्नो चाहिँ आफ्नै किसिमको चाहिँ आत्मीयता उहाँको चाहिँ थियो।
त्यसो भए अब प्रबुद्ध समूहको जुन किसिमको गठन भयो तपाईँलाई थाहा छ, सुषमा स्वराज परराष्ट्र मन्त्री हुँदाखेरि, विदेश मन्त्री हुँदाखेरि, नेपालमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले पहल गर्नुभयो नेपाल भारत सम्बन्धलाई सुमधुर प्रकार बनाउन उहाँको एउटा सोच चिन्तन थियो, त्यो सफल पनि भयो भन्छु सुशील कोइरालाको पनि। अहिलेको अवस्थामा अब सुशील कोइराला पनि हाम्रो बिचमा हुनुहुन्न, सुषमा स्वराजको पनि अब निधन भयो। ठ्याक्कै मलाई बताइदिन्छु, प्रबुद्ध समूहको प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्नु भएको छैन। सुषमाजीको चाहना थियो छिटोभन्दा छिटो दुवै प्रधानमन्त्रीले लिनुपर्छ भनेर। मसँग पनि उहाँले अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहण समारोहमा पुगेका थिए, सुषमाजीसँग मेरो संक्षिप्त कुराकानी भएको थियो। अब प्रतिवेदन छिटै बुझ्नुहुन्छ, ढुक्क हुनुहुन्छ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म कसैले बुझेनन् नि, कुनै प्रधानमन्त्रीले।
दुईवटा कुरो चाहिँ, एउटा चाहिँ हेर्नुहोस्, अब सुशील कोइरालालाई भारतको राजकीय भ्रमण गराउन नसकेकोमा र उहाँको चाहिँ असामयिक निधन भएकोमा मोदीजीले पनि अत्यन्त दुःख प्रकट गरेर उहाँको चाहिँ एउटा श्रद्धाञ्जली कार्यक्रममा सुषमाजीलाई नै पठाउनु भयो र उहाँले आएर सुषमाजीले जुन किसिमको यहाँ आएर चाहिँ अब भनौँ न आफ्नो चाहिँ नेपालका समकालीन राजनेताहरूलाई जुन कुरा गर्नुभयो त्यसलाई हामीले स्मरण गर्नुपर्दछ। हेर्नुहोस्, भारतले के भने आफ्ना चाहिँ अब आफ्ना यी कुराहरूलाई चाहिँ अलिक प्रष्टता साथ नै राखेको छ, त्यसलाई हामीले धन्यवाद दिनैपर्छ। अर्को कुरो इपिजीको जुन कुरा छ हेर्नुहोस्, अब नेपालमा त भारतप्रति धेरै नकारात्मकता छ। हेर्नुहोस्, हामीले नि 1950को सन्धि खारेज गर्नुपर्छदेखि लिएर धेरै किसिमका कुराहरू, कोशी गण्डकका कुराहरू हामीले भन्दैन टिका टिप्पणी आलोचना नकारात्मक कुरा गर्ने हो भने त ठुलो एउटा महाभारतै बन्छ। तर पनि उहाँहरूले विचलित नभइकन अब ठिक छ, यो त हामीले बुझ्नुपर्दछ र यसलाई सुधार्नुपर्दछ भन्नेमा नै उहाँहरूको थियो। हेर्नुहोस्, इपिजीको प्रतिवेदन त दुइटै सरकारले संयुक्त रूपबाट निर्णय गरेर र त्यो दुइटै अब हाम्रो चाहिँ पक्षका टोलीले पनि अत्यन्त मेहनतका साथमा बनाएको एउटा चाहिँ संयुक्त सामूहिक दस्तावेज हो, सहमतिको दस्तावेज हो, होइन सामूहिक दस्तावेज हो,
माइलस्टोन प्रतिवेदन भन्छु म, दुई देशबिचको सम्बन्धको कुरा गर्दाखेरि सेतुको रूपमा त्यसलाई अगाडि बढाउन सकिने छ, तर भारतले अस्वीकार गरिरहेछ नि त।
सामूहिक दस्तावेज हो। नै अस्वीकार नभनौँ, दुवै देशले त्यसलाई चाहिँ तपाईँको भन्नु न अब यसको त्यसको टिआर यस्तो छ कि म्यान्डेटरी बाध्यात्मक छैन नि त। हामीले त्यो ग्रहण गरेपछि दुवै सरकारले फेरि त्यसमा चाहिँ आफ्नो चाहिँ छलफल गर्ने, कार्यान्वयन गर्ने तह त छँदैछ। त्यस कारण यो के भनेदेखि पहिले चुनाव थियो, अब चुनाव पनि सम्पन्न भयो। अब यसलाई चाहिँ भारतले छिटोभन्दा छिटो बुझ्ने, प्रधानमन्त्री मोदीजीले समय दिने, बुझ्ने र त्यसलाई कार्यान्वयन तहमा लैजानमा ढिलासुस्ती गर्यो भने भारतको राजनैतिक परिपक्वता देखिँदैन। त त्यस्तो चाहिँ हुँदैन। म त विश्वस्त छु, म त विश्वस्त।
तपाईँलाई विश्वास छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्नुहुन्छ?
मैले धेरैचोटि मिडियामा भनेको छु, ऋषि, सायद तपाईँसँग पहिले भनेको छु है, भनेको छु कि त्यो प्रतिवेदन होइन, त्यो प्रतिवेदन बुझ्नुको विकल्प छैन।
होइन, मसँग पनि धेरैपल्ट भन्नुभएको छ तपाईँले, तर अहिलेसम्म बुझ्नु भएन। मेरो प्रश्न भनेको
कसैले पनि त्यो बारेमा, चुनावको बारेमा अलिकति नकारात्मक कुरा सुनाइदिए होला, यसले चाहिँ भन्नु सीमावर्ती क्षेत्रमा असर पर्छ वा यसले चाहिँ नेपाल भारतको सम्बन्धमा चाहिँ हामीलाई असिलो पर्छ भनेका छन्, त्यो गलत हो। उहाँले चाहिँ सत्य तथ्य आधारमा अब प्रतिवेदन छिटोभन्दा छिटो बुझ्ने, त्यो प्रतिवेदन बाध्यकारी होइन। केही त्यसमा कुनै किसिमका असमञ्जस छन् भने पनि त्यसलाई फेरि छलफलबाट हामी टुङ्ग्याउन सक्छौँ।
प्रतिवेदनप्रति भारतको अविश्वास हो?
होइन होइन, त्यो होइन। हेर्नुहोस् के अब केही व्यक्तिहरूले अलिकति केही व्यक्तिहरूले अब तपाईँको ओपन बोर्डरलाई अब नियमन गर्नुपर्छ भने नेपालको एजेन्डा होइन, भारतको फेरि माग हो।
केही गुनासोहरू त होला नि त प्रतिवेदनमा उनीहरूको।
हेर्नुहोस्, पहिले पहिले तपाईँ इतिहास अलिकति पछाडि पल्टाएर हेर्नुभयो भने नेपालीको भन्दा पनि भारतको माग हो। किन सीमाबाट उहाँहरूको चिन्ता भनेको उहाँहरूको सुरक्षामा चिन्ता है, उहाँहरू खास गरेर तस्करीको कारणले गर्दाखेरि फेक करेन्सीहरूका चिन्ताहरू नेपालको बोर्डरबाट कता कता चाहिँ आतङ्कवादीहरूको चाहिँ भनौँ न गतिविधिहरू बढ्यो भनेर उहाँहरूलाई चाहिँ चिन्ता। त्यो नियमन गर्ने कुरा र त्यो नियमन कसरी सहज गर्ने, जनतालाई असर नपर्ने भन्ने कुरा त त्यो छलफलबाट आजको प्रविधियुक्त विश्वमा कुन कुरो असिलो हुन्छ र? हामीले एउटा तपाईँको भन्छ न आइडी कार्ड नि, फोटो भएको आइडी कार्ड मात्रै यसो मेसिनमा देखाएर उयो आजकल तपाईँहरू हामी चाहिँ के भने थम प्रिन्ट राखेर चाहिँ हाजिरी गरे जस्तै हो नि त। त्यो स्वाब गरेदेखि पुग्छ त, कुनै पनि एउटा फोटो आइडी कार्ड गर्ने पुग्छ। यस्ता कुरामा चिन्ता गर्नुपर्ने कारणै छैन। यसले चाहिँ जनता रिसाउलान् भन्ने खालको अलिकति त्यहाँ के टिका टिप्पणी बिचमा मैले सुनेको थिएँ, तर त्यसको चाहिँ कुनै सान्दर्भिकता म देख्दिनँ।
त्यसो भए प्रतिवेदनमा सबै कुरा राम्रा छन् भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्न।
अब
दुई देशको सम्बन्धको कुरा गर्दा सीमाको कुरा आयो होइन, अब 1950को सन्धिको कुरा आयो, अझै पनि भारत यो सन्धि खारेजको पक्षमा छैन।
होइन, मोदीजीले त हेर्नुहोस् यहाँसम्म भन्नुभएको थियो कि खारेज हो भने पनि खारेजीले त्यसको विकल्प के हो भनेर ल्याउनुहोस् भन्नुभएको थियो होइन,
होइन, उहाँले सोल्टी होटेलमा नेपालको प्रधानमन्त्री सुशील कोइरालाले आयोजना गर्नुभएको रात्रिभोजन भन्नुभएको हो, के के गर्नुपर्छ लिएर आऊ विकल्पसहित, तर तपाईँहरूले लिएर जान सक्नु भएको छैन अहिलेसम्म।
तर विकल्पसहित नेपालले त्यो तयारी चाहिँ हामीले गर्नु पऱ्यो नि।
त्यो तयारी तपाईँहरूले गर्न सक्नु भएको छैन। के कार्य नगरेका कारणले गर्दाखेरि 1950को सन्धि खारेज हुन सक्दैन।
त्यो तयारी चाहिँ
दिपकुमारजी, तपाईँको दृष्टिकोण के?
नेपालले तयारी गर्नु पर्यो। तयारीमा हामी पछाडि छौँ, कमी हाम्रो कमी छ सबै कुरा। हेर्नुहोस्, पानीका प्रबन्धनका कुरामा जस्तै बाढी त नेपालमा होइन भारतमा पनि आउँछ नि त, हामी कहाँ भन्दा बढी क्षति बिहारमा हुन्छ। हेर्नुहोस्, सारा बिहारका नेताहरू परेसान छन्, चिन्तित छन्। अहिले भारत सरकारले पनि अब धेरै कुरो चाहिँ अहिले चाहिँ भन्नु न परिष्कृत गरिसकेको छ। हिजोसम्म जे भयो बिर्स्यौँ, नयाँ अध्याय थालौँ भनेको छ। पानीको प्रबन्धन भयो भने नेपालको तराई र भारतको तपाईँको सम्पूर्ण भन्नु न अब त्यसको चाहिँ क्याचमेन्ट एरियाका भूभागहरू स्वर्ग हुन्छन्। त्यो गर्नु नसक्दाखेरि आज चाहिँ हामीलाई अभिशाप भएको छ त्यो पानी। यी कुराहरू हेर्नुहोस्, अब नेपालको व्यापार घाटा
किनभने सीमाको समस्या दीर्घकालीन रूपमा समाधान हुनुपर्छ भन्ने भारतको पनि चाहना छ, नेपालको पनि छ, त्यसमा विमति छैन।
एकदम
नरेन्द्र मोदी र केपी शर्मा ओलीको बिचमा केमिस्ट्री मिलेको छ अहिले नेपाल भारत समस्या समाधान गर्नको लागि।
होइन, हेर्नुहोस् मिलेको छ। राजनैतिक तहको सोचलाई, समझदारीलाई अब त्यसलाई चाहिँ कार्यान्वयन तहमा लैजानको लागि हाम्रा प्रशासन यन्त्रहरू चुस्त दुरुस्त हुनु पर्यो। भएका सहमतिहरू समय आबद्ध तरिकाले कार्यान्वयनमा जानु पर्यो। होइन भने कुरो हुन्छ, परिणाम आउँदैन। त्यसबाट नेपाली जनता पनि वाक्क छन्। खास गरेर बिहारको पनि यति प्रेसर भारतीय सरकारलाई छ कि प्रत्येक वर्ष बाढी आउँछ, प्रत्येक वर्ष क्षति हुन्छ है। हामी भन्छौँ भारतले गरेर बाढी आयो, अब बिहारका जनता भन्छ नेपालले गरेर चाहिँ हामी कहाँ चाहिँ सधैँभरि यस्तो भयो। अहिले यत्रो प्रविधि छ, किन नगरेको? अहिले पानीको हेर्नुहोस् बहुउपयोगको कुरा त विश्व अहिले 21औँ शताब्दीमा अतुलनीय छ, खै चर्चा भएको, खै छलफल भएको?
तर पानीको बारेमा चर्चै हुँदैन, बहसै हुँदैन, डुबानको बारेमा
पानीको बहुउपयोगको बारेमा हामीले चाहिँ खै चर्चा गरेको? त्यसले
त्यो चर्चा अहिलेको नेतृत्वले किन गर्न सकेन त?
गर्नुपर्छ
भारतलाई किन कन्भिन्स गर्न सकेन?
होइन, गर्नुपर्छ ऋषिजी। मैले त अहिले हाम्रो वर्तमान परराष्ट्र मन्त्रीजीलाई पटक पटक भनेको छु,
प्रदीप ज्ञवालीसँग तपाईँको कुराकानी भइरहेछ,
होइन भेटेको बेलामा हुन्छ, मैले उहाँलाई भन्छु हेर्नुहोस्, एक त परराष्ट्र मन्त्रालय नेपालमा बलियो हुनु पर्यो। परराष्ट्र मन्त्रालय बलियो नभइकन जसरी मैले भारतको कुरा गरेँ नि, हामी कहाँ यस्तो छ र छैन नि। यहाँ त परराष्ट्र मन्त्रालय आफैको चाहिँ अस्तित्वको सवाल जस्तो छ। जस्तै भन्छ नि, अब सबै मन्त्रालयका आफ्ना आफ्ना चाहिँ अब फरेन एड डिभिजन छन्, इन्टरनेसनल डिपार्टमेन्ट छन्। त्यो भनेको के? अब भारतमा त प्रत्येक मन्त्रालयमा परराष्ट्र मन्त्रालयको सहसचिव स्तरको प्रतिनिधि हुन्छ, प्रधानमन्त्री कार्यालयदेखि लिएर सबै ठाउँमा। र विदेश भन्न साथै सम्बन्धित दूतावास र परराष्ट्र मन्त्रालयको सहमति बेगर पात पनि हल्लिन्न। नेपालमा अब हामीले नि कोड अफ कन्डक्ट लागू गर्न सक्दैनौँ, छ र छैन नि। दिल्लीमा काम गर्दाखेरि त तपाईँहरूले देख्नुभयो नि त कति गाह्रो थियो। नेपाली दूतावासमा हामीले भन्दैनौँ एउटा तहका व्यक्ति बाहेक आउनलाई पनि त्यहाँको परराष्ट्र मन्त्रालयको उनीहरूले अनुमति खोज्ने
किनभने तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि धेरै पटक कुराकानी गर्नुभएको छ। उहाँको नेपालप्रतिको प्रेम, मोह, आस्था बढेको हत्तै पछिल्लो समय तपाईँले चिनेको नरेन्द्र मोदीको कुरा गर्दैछु म।
होइन। होइन ऋषि हेर्नुहोस्, उहाँले जुन अब संसदमा पहिलो अभिव्यक्ति दिनुभयो नि, उहाँको आफ्नो चाहिँ अन्तस्करणको अभिव्यक्ति त्यो हो। अब त्यसलाई हामीले अलिकति जुन मैले भने दुई हातले ताली बज्छ भन्दाखेरि अलिकति हामीले पनि कहीँ त्यसमा चाहिँ अलिकति रेसिप्रोकेट गर्न सकेनौँ कि, म्याच गर्न सकेनौँ कि। अब यी सब कुराहरूलाई चाहिँ विगतका कुराहरूलाई हामीले स्मरणमा राखेर नयाँ अध्याय सुरु गर्नुपर्छ, जसले नेपालका व्यापार घाटा
त्यसमा नेपाल भारत सम्बन्धमा नयाँ अध्यायका साथ जानुपर्छ, अब नयाँ सिराबाट समीक्षा हुनुपर्छ।
एकदम। अब त्यो पनि अब कम्पोजिट प्याकेज जुन सुषमाजीको हेर्नुहोस्, एउटा सुषमाजीको प्रति सच्चा श्रद्धाञ्जली नेपालको पनि भारतको पनि त्यही नै हुनेछ कि उहाँले मलाई त्यही भन्नुहुन्थ्यो, हेर्नुहोस् अब नयाँ अध्याय सुरु गरौँ जसले समृद्ध नेपाल बन्नलाई तपाईँहरूलाई सहयोग होस्। किनभने
भारतले सहयोग गर्छ नेपाललाई बनाउनुको लागि, विकास गर्नुको लागि, समृद्धशाली बनाउनुको लागि मोदीजीले सहयोग गर्नुहुन्छ।
होइन किन नगर्ने, किन
अब तपाईँलाई विश्वास छ?
सुषमाजीले सधैँ भन्नुहुन्थ्यो सबै कुरो त होला तर भूगोल कसैले बदल्न सक्दैन, हाम्रो इतिहास यो विरासतको सम्बन्ध कसैले यो चाहेर पनि नि होइन खराब पार्न सक्दैन भनेपछि नि अब त्यसमा त हामीले अब नेपालले त फेरि आफूले एक्ट गर्ने हो नि त।
रोटीबेटीको सम्बन्ध पनि छ नि।
हामी त सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, हामीले आफ्नो चाहिँ भन्नु कार्यविधि, आफ्नो कार्यक्रम, हाम्रो सोच, हाम्रो विचार प्रष्टता साथमा भारतसँग हामीले चाहिँ राख्न सक्नु पर्यो। त्यसमा जस्तै भन्नु सरकारको आफ्नो दल, संसदभित्रका प्रमुख प्रतिपक्षका सबै दलहरू र अझ सम्पूर्ण नेपालीको चाहिँ त्यसमा एउटा चाहिँ के भनेदेखि विश्वासको वातावरण बनाउन सक्नु पर्यो।
त्यसो जम्मू कश्मीरमाथि मोदीको कदमलाई तपाईँ के भन्नुहुन्छ र कूटनीतिको नाताले?
अब हेर्नुहोस् अहिले हामीले तुरुन्तै यसमा टिका टिप्पणी गरिराख्न आवश्यक छैन। अब यो मित्र राष्ट्र भारतको यो आन्तरिक मामला हो, त्यहाँका जम्मू कश्मीरका जनताले यसलाई कुन रूपबाट लिन्छन् एउटा कुरा थियो। त्यसपछि गएर अब अलिकति हाम्रो छरछिमेकमा त्यसको चाहिँ अब कस्तो असर पर्छ, यी सब कुराहरू अलिकति अध्ययन गर्नुपर्छ। अहिले हामीले चाहिँ किनभने यो चाहिँ हेर्नुहोस् धेरै पुरानो यो बल्झिएको रोग थियो, अपरेसन सबैले भनेको, तर अपरेसन चाहिँ नभएको अवस्थाको चाहिँ
जवाहरलाल नेहरूपछि मोदीको कदम आयो,
त्यो हेर्नुहोस्। अब त्यसलाई के भने यो चाहिँ ठुलो अब रिस्क अब उहाँले उठाउनु भएको छ होइन।
बोल्ड डिसिजन भनेर पनि भन्छ नि मोदीको यसलाई।
त्यो अब रिस्क हो, बोल्ड डिसिजन जे भने पनि नि। जसमा सुषमाजीको पनि अन्तिम मैले ट्विट हेरेँ, उहाँले चाहिँ दिवंगत हुनुभन्दा 3 घन्टा अगाडि मात्रै पनि प्रधानमन्त्री मोदीजीलाई चाहिँ यो दिन देख्ने मलाई चाहिँ होइन चाहना थियो र त्यो पुरा भयो होइन, मेरो जीवनकालमा पुरा भयो भनेर उहाँले चाहिँ है अन्तिम ट्विट हेर्नुहोस् भनेपछि नि त त्यस किसिमको अब प्रतिपक्षी नेताहरूले पनि धेरैले यो कदमलाई चाहिँ तपाईँको सिधै नकार्न चाहिँ अलिक गाह्रो गाह्रो मानेका छन्।
चाहना थियो, त्यो पुरा भयो। सुषमा स्वराजले भनेको त्यो अन्तिम ट्विट होला जीवनमै।
धेरै प्रतिपक्षी पार्टीहरू त सहमतिमा गए, त नेपालीले हतार गर्नु हुँदैन, हामीले अलिकति यसमा धैर्य साथ हेर्नुपर्दछ। हामीले हेर्नुहोस् मित्र राष्ट्रको चाहिँ एउटा आन्तरिक मामलामा हामीले अनावश्यक टीका टिप्पणीहरू गरिराख्न आवश्यक हुँदैन।
त्यसो मोदीको कार्यकालमा नेपालमा विकास, आर्थिक क्रान्ति सम्भव छ,
एकदम सम्भव छ, अहिले नभए कहिले गर्ने
सम्पन्न नेपाल बन्न सक्छ भारतले सहयोग गर्यो भने।
होइन। हेर्नुहोस् भारतले सहयोग गर्नै पर्दछ, तर हामीले सहयोग लिने चाहिँ एउटा हामीले आफ्नो एजेन्डा त प्रष्ट पार्न पर्यो नि त
त्यसो अहिलेको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट सहयोग लिन नसक्ने अवस्थामा त हुनुहुन्न होला।
होइन। हेर्नुहोस् अब होइन राजनीतिक तहमा कुराकानीहरू भएपछि पहिलेभन्दा अहिले हेर्नुहोस् धेरै सहज छ।
म त भारतसँग मिलेर जान्छु भनेर भनिरहनु भएको छ केपी शर्मा ओली त।
तपाईँले देख्नुभयो नि त, 16-17 वर्षसम्म हाम्रो चाहिँ प्रशासनिक तहको मात्रै एकतर्फी सम्बन्ध थियो, अहिले राजनीतिक तहको सम्बन्ध कायम भइसकेको छ। अब भारतबाट भन्यो चाँडै अब हाम्रो चाहिँ अब भारतीय
असमझदारी छैन नेपाल र भारत सम्बन्धमा आज, तपाईँलाई के लाग्छ?
राष्ट्रपतिजी आउने, प्रधानमन्त्रीजी आउने होइन, त्यो पनि अब तयारी हुँदैछ भनेपछि हामीले हाम्रो कुराहरू चाहिँ प्रष्टता साथ राख्न सक्नु पर्यो। राखेपछि भारतले जवाफ दिनुपर्छ।
त्यसो भारतीय राष्ट्रपति पनि नेपाल आउँदै हुनुहुन्छ,
त्यो उहाँहरूको चाहिँ अब सोच तयारी छ, बन्दैछ।
त्यसो भए प्रधानमन्त्री नरेन्द्र मोदी फेरि काठमाडौँ आउने कार्यक्रम पनि छ,
त्यसपछि अब डेफिनेटली हुन्छ नि, हेर्नुहोस्, किनभने उहाँले त अब भाकल गर्नुभएको होला नेपालका चाहिँ त्यो त,
तर भारतीय विदेश मन्त्री जयशङ्कर आउँदै हुनुहुन्छ नि,
अनि त्यो त तयारीको लागि उहाँ त आउनुपर्ने नै भयो त। राष्ट्रपतिको भ्रमणभन्दा अगाडि किन नहुने, हामीले सफल पार्नुपर्छ, त्यसको विकल्प छैन।
उहाँको भ्रमण सफल होला?
मैले भने नि त भूगोलको सम्बन्धलाई जति सहज हेर्नुहोस्, हाम्रो चाहिँ अब दक्षिणतिरको सीमा छ, सहज छ नि। नेपाल सम्पन्न हुने हो भने, हामी चाहिँ समृद्धिको हाम्रो एजेन्डालाई सफल बनाउने हो भने नेपालका सम्पूर्ण उत्पादित मालवस्तुहरू बिना अवरोध भारतको बजारमा पुग्नुपर्छ। इन्टिग्रेटेड चेकपोस्टहरू 5 ठाउँमा बनिसकेपछि सहज होला। हामी अहिले वीरगन्जमा उनीहरूले बनाए हामी अझै बनाउन सक्दैनौँ, म्याच गर्न सक्दैनौँ। यसरी हुन्न नि, तयारी त हामीले गर्नुपर्छ ऋषिजी। त्यो नहुन्जेलको लागि पनि वैकल्पिक एउटा उपाय गरेर नेपालको मालवस्तुहरू भारतमा सहज हामीले चाहिँ प्रवेश हुनसक्छ गर्नुपर्छ।
जाँदा जाँदै भारतको एउटा गुनासो छ नेपालप्रति, एन्टी इन्डियन फिलिङ्स नेपाली जनतामा बढेको हो कि होइन, उनीहरूको तर्क पनि छ, तपाईँलाई के लाग्छ?
होइन, त्यो त हेर्नुहोस्, म हुँदाखेरि म उहाँहरूलाई हाँसेर चाहिँ मजाकको रूपमा त्यो कुरो भन्थेँ कि अब नेपालमा अलिकति हाम्रो वामपन्थी मित्रहरूले अब अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नाम लिएन भने उहाँहरूको चाहिँ अस्तित्वको सङ्कट हुने, उहाँहरूको दस्तावेज पढ्दाखेरि नि होइन, भाषण गर्दाखेरि त्यो थेगो जस्तो हुने। अनि मलाई चाहिँ कहिलेकाहीँ अनि त्यही कुराहरू भन्नुहुन्थ्यो कि होइन यत्रो विरोध छ, दिनभरि हामीलाई गाली गर्ने, यत्रो नकारात्मक किन भन्दा मैले त्यो हेर्नुहोस् उहाँहरूको आफ्नो आफ्नो यो चाहिँ पक्ष हो। अब त्यो एउटा फेज हो, सिद्धि हो, तर यथार्थ होइन। हेर्नुहोस् नेपाली जनतामा त्यो छैन
त्यसो भए भारत विरोधी गतिविधि नेपालमा भएको छैन।
होइन। अहिले त तपाईँको नेपाल र भारत त पानी बराबर हुनुपर्छ छ र, देख्नु न नि। हिजोको तपाईँको जस्तै भन्दा राजनीतिक परिवेश अलिक फर्केर हेर्नुहोस् त, हिजो सीमामा अवरोध गर्ने हाम्रै राजनीतिक मित्रहरू, पार्टीहरू आज सरकारलाई मिलेर बस्नुभएको छ त। भनेपछि त कुरो त नेपाली जनता त्यति मूर्ख छैन नि ऋषिजी, यो कुरो बुझ्दैछ नि। हेर्नुहोस् म खालि अझै पनि हेर्नुहोस्, सुषमाजीको आज बारे तपाईँले कुरा गर्न भन्नुमा आएँ, सुषमाजीको यस सबको बारेमा हेर्नुहोस्, हामीले समय चक्र बुझ्नु पर्दछ। नियति प्रारब्ध म पनि मान्ने, उहाँ पनि मान्ने, त्यसले गर्दाखेरि यसलाई सुधार्नुपर्छ भन्नुहुन्थ्यो, सुध्रेको छ। अब सुधारेर कति उचाइमा लाने भन्ने त हेर्नुहोस् हाम्रो पनि दायित्व छ।
आज हामीले सुषमा स्वराजलाई सम्झेर प्रण गरौँ, दुई देशबिचको सम्बन्ध राम्रो होस्, प्रगाढ होस्, सुमधुर होस्, समझदारी होस्, असमझदारी कहिले पनि नहोस्।
एकदम विकल्प नै छैन। अब कमसेकम हेर्नुहोस् तेलमा नि नेपाली जनताले तेलको लागि लाइन बस्नु परेको छैन नि त, प्रबन्ध गरेपछि त हुने रहेछ नि त। भाउ पनि भारतमा भन्दा एभरेजमा 12-15 रुपियाँ नेपालमा सस्तो छ। अनि नेपाली जनता के चाहियो? त्यस्तै मलखादहरू नेपाली किसानले भनेको बेलामा भनेको चाहिँ मलखाद तुरुन्तै पायो भने यहाँको उत्पादन बढ्दैन ऋषिजी। यहाँका व्यापारीहरूले सम्पूर्ण आफ्नो सामान चाहिँ भारतमा पठाउनु पायो भने खुसी हुन्नन्, त्यतापट्टि लाग्नु पऱ्यो नि त। हाम्रा समस्या के छन् पहिचान गरौँ, सकारात्मक रूपबाट समाधान गर्ने बाटोमा नेपालीले तयारी गरौँ, राम्रो अवसर छ।
Thank you so much Deep Kumar Upadhyayji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अलविदा सुषमा स्वराज।
ऋषिजी, म पनि हेर्नुहोस् अब सुषमाजीलाई अलविदा सुषमा स्वराज, तपाईँले एउटा मौका दिनुभयो कि सुषमाजीप्रति नेपाली जनताकै तर्फबाट हामीले कुनै पनि किसिमको चाहिँ नकारात्मक सोच भावना राख्नुहुन्न, उहाँको चाहिँ एउटा गुण नेपालले बिर्सनुहुन्न। धन्यवाद।